2082 असार 1 गतेदेखि असार 32 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमको सङ्गालो पार्ट 2 मा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको पहिलो प्रश्नतिर लागौं साथीहरु। असार 1 गतेको असार 1 गतेको प्रसंगतिर लागौं साथीहरु। 2082 असार 1 गते लोकसेवा आयोगले आफ्नो 75औं वार्षिक उत्सव तथा हिरक जयन्ती मनाएको छ। लोकसेवा आयोगको स्थापना भएको 75औं वर्ष पुरा भइसकेको छ। विक्रम सम्वत 2008 साल असार 1 गते पब्लिक सर्भिस कमिसनको नाममा यसको स्थापना भएको थियो र आजसम्म आइपुग्दा 75औं वर्ष पुगिसकेको छ। त्यसैगरी अर्को समसामयिक सङ्गालोतिर लागौँ साथीहरू। असार 6 गते 2082 असार 6 गतेमा के भयो त भन्दा असार 6 गते ललितपुरको ग्वारको चोकमा निर्माण भएको नेपालकै पहिलो फ्लाइओभर सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरी त्यो फ्लाइओभर सञ्चालनमा ल्याइएको छ। अर्को समसामयिक अपडेटतिर लागौँ साथीहरू। 82 असार 12 गते सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। साक्षर प्रदेश घोषणाको क्रममा सुदूरपश्चिम प्रदेश चौथो प्रदेश भएको छ। त्यसैगरी पहिलो साक्षर प्रदेश अहिले हालसम्म घोषणा गरिएका प्रदेशहरूको सूची हेर्नेछौँ साथीहरू। 1 नम्बरमा रहेको छ बागमती प्रदेश 2078 असोज 11 गते चाहिँ यसलाई प्रदेश साक्षर घोषणा गरिएको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ गण्डकी प्रदेश 2078 असोज 24 गते यसलाई साक्षर प्रदेश घोषणा गरिएको थियो। त्यसैगरी कोशी प्रदेश 2079 भाद्र 23 गते साक्षर प्रदेश घोषणा भएसँगै तेर्सो भएको छ, तेर्सो साक्षर घोषणा भएको छ भने चौथोमा रहेको छ सुदूरपश्चिम प्रदेश 2082 असार 12 गते चाहिँ सुदूरपश्चिम प्रदेशलाई पनि साक्षर घोषणा गरिएको छ। त्यसै अर्को सङ्गालोतिर लागौँ साथीहरू। 2082 असार 13 गतेको सङ्गालो रहेको छ। असार 13 गते एसई 2081 को परीक्षाको नतिजा सार्वजनिक गरिएको छ। यस जम्मा 4,38,896 जना विद्यार्थी सहभागी भएको यो 2081 को एसईमा यसपटक एसईमा 61.81% विद्यार्थी पास भएका छन्। साथीहरू, यसपटक चाहिँ विद्यार्थीहरू 61.81 ग्रेडेड भएका छन्। त्यसैगरी अर्को समसामयिकतिर लागौँ साथीहरू। 13 गतेको हेरौँ साथीहरू, के रहेछ त असार 13 गते भन्दा असार 13 गते नेपाल सरकारले कर्जा असुली न्यायाधिकरण गठन गरेको छ। गर्नुको कारण के रहेछ भन्दा सहकारी संस्थाको कर्जा असुली सम्बन्धी सुरु कारबाही र मुद्दाको किनारा लगाउनका लागि सो न्यायाधिकरण गठन गरिएको रहेछ साथीहरू। त्यसै अर्को अपडेटतिर लागौँ साथीहरू। 15 गते राष्ट्रिय धान दिवस असार 15 गते नेपालमा 22औं राष्ट्रिय धान दिवस मनाइएको छ साथीहरू। 2082 को नारा के रहेको छ भन्दा 2082 को नारा रहेको छ धान बालीको सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ 2082को राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवस मनाउने निर्णय 2061 मङ्सिर 29 गते गरिएको हो भने मनाउन चाहिँ धान दिवस मनाउन सुरु 2062 असार 15 गतेबाटमा मनाइएको थियो, जसको नारा धान नै जीवन हो भन्ने नाराका साथ पहिलो राष्ट्रिय धान दिवस मनाइएको थियो नेपालमा। त्यसैगरी अर्को सङ्गालोतिर लागौँ साथीहरू। असार 15लाई दही चिउरा खाने दिनको रूपमा पनि मनाइन्छ र भन्ने पनि गरिन्छ साथीहरू। त्यसैगरी अर्को समसामयिक अपडेट असार 15 गतेको समसामयिक सङ्गालो हेरौँ साथीहरू। असार 15 गते सङ्घीय निजामती विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ र अब सो विधेयक राष्ट्रिय सभाबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भई ऐनको रूपमा लागू हुने भएको छ। यो विधेयकका केही विशेषताहरू हेर्नु साथीहरू। यो विधेयकका विशेषताहरू यसका उमेरको हद 58 वर्षबाट 60 वर्ष बनाएको छ। नासुको खुल्ला प्रतिस्पर्धा हटाइएको छ। त्यसैगरी मुख्य सचिवको कार्यकाल 3 वर्षबाट घटाई 2 वर्ष र सचिवको कार्यकाल 5 वर्षबाट घटाई 4 वर्ष राखिएको छ। त्यसैगरी अर्को समसामयिक साथीहरू, असार 2082 असार 22 गतेको समसामयिक सङ्गालो हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। कहिले त भन्दा विक्रम सम्वत 2082 असार 22 गते चाहिँ हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। त्यसैगरी कर्णाली करिडोरको चुवा खोलामा निर्मित 51.80 मिटर बेली ब्रिज 2082 असार 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। तर हुम्ला जिल्ला भने 2077 मङ्सिरमै राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। त्यसैगरी अर्को समसामयिक सङ्गालो साथीहरू, 2082 असार 24 गते हेरौँ। असार 24 गते गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। अब विधेयक पारित गरेसँगै गण्डकी प्रदेशका सरकारी कामकाजको भाषा गुरुङ र मगर भाषा बन्ने भएका छन्। यसअघि विक्रम सम्वत 2081 वैशाख 24 गते बागमती प्रदेशले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा सुरु गरिएको थियो। त्यसै गरी अर्कोतिर लागौँ साथीहरू। 82 असार 24 गतेको अर्को समसामयिक सङ्गालो रहेको छ। असार 24 गते भोटेकोशीमा ठुलो धनजनको क्षति हुने गरी बाढी आएको छ। भोटेकोशीमा बर्खायामको यो मनसुनी वायुको कारणले गर्दा भोटेकोशीमा ठुलो धनजनको क्षति हुने गरी बाढी भएको छ। उक्त बाढीका कारण 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका छन्। साथीहरू, त्यस्तै अर्को समसामयिक सङ्गालो 2082 असार 27 गतेको समसामयिक सङ्गालो हेरौँ साथी। 2082 असार 27 गते, असार 27 गते नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरिएको छ। मौद्रिक नीतिमा रहेका प्रावधानहरू सेयर धितो कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड बनाएको, निजी लगानी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको, लघुवित्तले 15% सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन गरिएको छ। त्यसैगरी अर्को समसामयिक सङ्गालो साथीहरू, 2082 असार 29 गते, 2082 असार 29 गते, असार 29 गते नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाइएको छ। जन्म विक्रम सम्वत 1971 असार 29 गते तनहुँको चुदिरम्बा रम्गामा भएको थियो। नेपाली भाषाका प्रथम कवि आचार्यलाई आदिकवि भनेर चिनिन्छ। नेपाली रामायण, वधुशिक्षा, भक्तमाला, रामगीता उनका प्रसिद्ध कृतिहरू हुन्। अर्को अब अन्तर्राष्ट्रिय समसामयिकतिर लागौँ साथी। 2025 जुन 21को हरेक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। 2025को नारा रहेको छ Yoga for one earth one health नामक नाराका साथ 11औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ 2082मा। 2025मा 11औं योग दिवस मनाइएको छ। सन् 2015को जुन 21बाट यो दिवस मनाउन थालिएको हो संयुक्त राष्ट्रसङ्घको पहलमा। त्यसै गरी अर्को समसामयिक सङ्गालो जुन 23को हरेक वर्ष जुन 23मा अन्तर्राष्ट्रिय ओलम्पिक दिवस मनाइन्छ। 2025को नारा let's move together for motivation community and joy नामक नाराका साथ यस वर्षको ओलम्पिक दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको सन् 1894 जुन 23मा फ्रान्सको पेरिसमा स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाइन्छ। त्यसै गरी अर्को समसामयिक सङ्गालो, यसको प्रधान कार्यालय स्विजरल्यान्डको लुसेलमा रहेको छ। त्यसै गरी अर्को समसामयिक सङ्गालो 24मा रहेको समसामयिक सङ्गालो जुन 24मा इजरायल र इरान युद्ध रोकिएको छ, अर्थात् युद्ध विराम भएको छ। इजरायल र इरान बीच चर्किएको, मध्यपूर्व एसियामा चर्किएको इजरायल र इरान बीचको युद्ध विराम रोकिएको छ। कहिलेबाट सुरु भयो त भन्दा यो युद्ध जुन 13बाट सुरु भएको थियो र 12 दिनपछि नाटकीय रूपमा यो युद्ध रोकिएको छ। त्यसै गरी अर्को समसामयिक सङ्गालो साथीहरू, 2025 जुलाई 1मा थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै निलम्बन गरेको छ। देशको गोप्य सूचना चाहिँ लिक गरेको अभियोगमा त्यहाँको संवैधानिक अदालतले उहाँलाई चाहिँ निलम्बन गरेको छ। त्यसैले अर्को समसामयिक सङ्गालो 5 र 6मा वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो the Janeiro सहरमा सम्पन्न भएको छ। हालसम्म ब्रिक्समा 10वटा सदस्य राष्ट्र रहेका छन्। सन् 2009मा ब्राजिल, रसिया, इन्डिया र चाइना लगायतका देशहरूको स्थापना भएको थियो। ले ब्रिक्स नामक सङ्गठनको स्थापना गरेका थिए। सन् 2010मा साउथ अफ्रिका सदस्य भएपछि यसलाई ब्रिक्स भन्न थालिएको र सन् 2024मा इरान, इजिप्ट, इथियोपिया, युएई र सन् 2025मा इन्डोनेसिया यसमा सदस्य भएसँगै ब्रिक्स प्लस भन्ने गर्दछौँ हामी। यसरी यो ब्रिक्सकोमा हाल अहिले 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। त्यसै गरी अर्को समसामयिक सङ्गालो 25 जुलाई 11मा के रहेछ त? जुलाई 11मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ हरेक वर्ष। 2025को नारा रहेको छ empowering young people to create the families they want in a fair and hopeful world नामक नाराका साथ यो दिवस मनाइएको छ। सन् 1989बाट यो दिवस मनाउन सुरु गरेको। साथीहरू, आजको समसामयिक सङ्गालो यहीँ समाप्त गर्दै हस्त धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।